के के हुन्छ हुन्छ।
अनि किराले?
किराले पनि लान्छ।
ए, भगवान्जीले?
भगवान्जीले त लानुहुन्न अहिले नै।
किन?
ए भएर मरेपछि मात्रै लानुहुन्छ।
कसले?
भगवान्जीले मरेपछि मात्रै लानुहुन्छ क्या।
म मऱ्यो भने भगवान्जीले लैजानुहुन्छ?
सबैजना मरेपछि लानुहुन्छ।
म?
सबैजना मरेपछि भगवान्जी भाटामा जाने हो।
अनि हो, हामी अनि म पनि भगवान्जीमा जानुपर्छ। म मऱ्यो भने?
भोलि पर्सि बुढो भएपछि।
बुढो होइन, मलाई बुढी हुन मन छ, मेसा दिदी जस्तै।
बुढी बुढी हो। मेरिसा दिदी त भर्खरको छ त। मेरिसा दिदी त।
मेसा दिदी त बुढी छ अहिले।
छैन, ठुलो चाहिँ छ, टल छ मेरिसा दिदी।
हजुर।
म त झन् धेरै टल।
अनि मेसा दिदी र हजुर नापेपछि अनि मेसा दिदी ठुलो हुन्छ?
होइन, म ठुलो हुन्छु। तिमी भन्दा चाहिँ मेरिसा दिदी ठुलो हुनुहुन्छ।
अनि हजुरभन्दा पनि मेसा दिदी ठुलो हुनुहुन्छ।
भोलि पर्सि हुन्छ।
अनि मेसा दिदी ठुलो हुनुहुन्छ हजुरभन्दा, थाहा छ।
अनि तिम्रो भाइ कत्रो छ नि?
सानो।
भाइ मनपर्छ तिमीलाई?
मैले भाइलाई यसरी लिन सक्छु। म सानोलाई यसरी लिन्छु अनि यसरी लिन्छु।
अनि भाइ लड्छ नि त फेरि।
होइन, कहिले कहिले यसरी लिन्छु, कहिले कहिले यसरी लिन्छु।
हो र? ठिक छ।
भाइ निदाएको बेलामा त्यस्तरी लिन्छु।
भाइले तिमीलाई दिदी भन्छ त? कहिले भन्यो?
दिदी दिदी भन्छ।
तिमीलाई भाइ मन पर्दैन?
मनपर्छ।
भाइलाई तिमी मनपर्छ?
मनपर्छ कि पर्दैन?
पर्छ नि, भाइलाई पनि मनपर्छ तिमी।
मलाई किन कुल्याउँछ त?
त्यो त सानो छ, थाहा छैन नि त भाइलाई, त्यही भएर।
भाइलाई थाहा भए पो कुल्याउँदैन?
अँ, थाहा छैन नि त, अनि उसलाई त केही पनि थाहा छैन, त्यही भएर कुयाउने हो नि त।
आमाको कपाल पनि कुल्याउँछ?
कुयाउँछ नि। तिमीले त आमा आमाको कपाल कति कुयाउँथ्यौ बच्चामा।
म बच्चा भएँ?
पहिला बच्चामा हुँदाखेरि।
अनि अम्बामा रुनुहुन्थ्यो कि रुनुहुन्थेन?
रुनुहुन्थ्यो नि, मेरो पनि कपाल कुयाउँथ्यौ अनि मेरो हेटौँडा आमाको नि कुयाउँथ्यौ, अम्बु आमाको नि कुयाउँथ्यौ।
मेरो भाइको?
भाइ त जन्मेकै थिएन, तिमी सानी थियौ।
भाइ जन्मेपछि भाइको पनि कुल्याउँथे कपाल? थाहा नभएर?
थाहा नभएर त हो नि, अनि त्यही भएर भाइलाई पनि थाहा छैन नि त अहिले केही पनि, अनि त्यही भएर।
ए, म कति सानो भएपछि अनि अम्बु आमाको हात टोकेको रगत आउने गरेर।
अँ, टोकेकी थियौ नि त तिमीलाई, याद छ तिमीलाई?
अँ,
ए।
रगत आउने गरेर।
होइन छोरो।
मैले रगत आउनु मैले रगत पनि खान सक्छु।
ए, रगत पनि खान्छ त।
म सानो हुँदा आङ गरेको थिएँ, रगत आएपछि आङ गरेको थिएँ, अनि बल्ल निकालेको थिएँ।
त्यस्तो खानु हुँदैन, बिरामी हुन्छ। अब त्यस्तो रगत आयो भने अनि सफा गरेर अनि टेप टाँस्नुपर्छ हस्।
अनि त्यसपछि अनि त्यो चुहिन लागेपछि टिस्यु पेपरले पुस्यो।
हस्।
हस्।
अनि
याद छ हजुरलाई?
याद छ।
अनि बाबालाई?
बाबालाई पनि टोक्थ्यौ तिमी, सबैलाई टोक। तिमी सानी थियौ नि त, तिमीलाई केही थाहा थिएन।
अनि बाबाको पनि रगत आउने गरेर टोक्थे?
अँ।
बाबाको पनि कपाल कुल्याउँथे? हजुरको?
मेरो त कतिचोटि कतिचोटि।
किन?
तिमीलाई थाहा नभएर।
अनि आमाको?
आमाको पनि धेरैचोटि कपाल